एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने it's me Sapna from Chitwan. So आजको video by the title and thumbnail हजुर थाहा पाइसक्नुभयो होला के को बारेमा हुँदैछ भनेर। एक महिना अगाडि मैले एउटा भिडियो हालेको थियो बिहेको सपिङ भनेर, अनि त्यसमा चाहिँ म गाउँमा जान पाइनँ बिहेमा है। अनि सो आज चाहिँ उनीहरू आउँदैछ, नयाँ दुलाहा दुलै, मेरो चाहिँ भाइ बुहारी पर्छ, अनि आमाको चाहिँ मेरो सासूको चाहिँ भदा र भदाको बुढी के हो, भदानी भदिनी बुहारी के हो। अनि आउँदै आएको छ हिजो। अनि आज चाहिँ हामीले खाना पकाउँछौँ, भोलि चाहिँ उनीहरू काठमाडौँ जान्छ अरे। अनि आज बनाइदिइहालेको छु। सो मेरो भिडियो चाहिँ यही बारेमा हुँदैछ। अब चाहिँ म किचनतर्फ लाग्छु। अनि मैले चाहिँ खाजाहरू खाइसकेँ, बच्चाहरूलाई पनि खाजा दिइसकेको छु मैले। अनि मैले चाहिँ आज एउटा बिस्कुट, अस्ति नै यो सुजन भाइहरूले ल्याएको बिस्कुट हो, अनि एउटा एक्स्ट्रा यहाँ बचेको रहेछ। अनि म चाहिँ खाएर चाहिँ अब किचनतिर जान्छु है। अनि यही हो, अब भिडियोहरू चाहिँ अहिले चाहिँ हल्का आइरहेको छ, कन्टेन्टहरू जिपिटी बनाइरहन्छु नि त मैले। अनि हिजो चाहिँ मलाई एकदम म खानु मन लाग्ने कुरा खान पाएको थिएँ मैले है, पोर्क सेकुवा खाएको हिजो चाहिँ। अनि अब चाहिँ हामीले चाहिँ बनाउनु आएको चाहिँ यो खान्न होला, सधैँ के बनाउनु भनेर बनाउनु नर्मल खाना हो। सेलरोटी बनाउँछु भनेर भनेको थिएँ मैले लास्ट भिडियोमा, कहिले साउने 15को भिडियोमा, तर बनाएनौँ हामीले, किनकि अलिकति सबैजना खोकिरहेको छ नि त। अनि म पनि खासै अलि राम्रो सन्चो भएन, अनि आमा पनि धेरै भयो सन्चो हुनुहुन्न नि त आमा पनि, अनि त्यही भएर हामीले चाहिँ रोटी क्यान्सल गऱ्यौँ। अब नेक्स्ट टाइम खाउँला है। कस्तो घाम लागेको छ अहिले चाहिँ, जस्ता मैले बिस्कुट चाहिँ कस्तो मनपर्छ क्या, कस्तो राम्रो, कस्तो मिठो छ। धेरै चाहिँ खानुहुन्न है, मोटो हुन्छ होला।
अच्छा।
किनकि यहाँ बटरवाला हो कि, बटर चिज हो, बटर होला, कस्तो मिठो बास्ना आउँछ। सो अब म हजुरसँग किचनमा गएर भेट्छु ल, बाई, स्टे ट्युन। अब चाहिँ हामी खाना पकाउन सुरु गर्छौँ। हामीले यहाँ सबै थोक काटिसक्यौँ है। के के काटिसक्यौँ भन्दाखेरि यो बन्दा त यहाँ चाहिँ मैले अचारको लागि सबै थोक काटिसकेको छु। आलु, प्याज, मुला, गाजर, बन्दा। अनि यो चाहिँ बेलुकाको लागि भयो। मासु म्यारिनेट गरेको लागि छ, फ्राई गर्नलाई। यहाँ छ टमाटर, यहाँ छ प्याज, यहाँ छ लसुन अदुवा, धनियाँ, दाल पनि पाक्यो। सो अब चाहिँ म पकाउन स्टार्ट गर्छु। यहाँ चाहिँ बाबु हुनुहुन्छ मलाई हेल्प गर्ने, नयाँ नयाँ टी सर्ट लगाएर आज चाहिँ। तपाईँको टी सर्ट ठुलो भयो कि आलु? मलाई दिनु। यो पुरै ठुलो भयो यतापट्टि, के भन्छ यो, चौडै ठुलो भयो है, होइन लम्बै ठुलो भयो है, चौडाइ, योलाई चौडाइ भन्छ?
यो लम्बाइ हो।
अँ त नि, ए अँ, तपाईँको टी सर्ट ठुलो भयो कि अलि भएन।
त्यहाँ चौडाइ।
यो चाहिँ बाबुले प्याज काट्दै हुनुहुन्छ, फेरि पुगेन। सो अब चाहिँ म पकाउन स्टार्ट गर्छु। म चाहिँ यहाँ के पकाउँछु पहिला पापड फुराउँछु म। मैले चाहिँ पापड फुराइसकेको छु। अनि यहाँ करेला फ्राई गर्नु भएको, अनि यहाँ दुध पाक्दैछ। दुध पाकेपछि चाहिँ मैले यहाँ मासु फ्राई गर्छु। फ्राई भन्नाले चाहिँ ग्रेभी, त्यो रोस्ट होइन, फ्राई मात्रै गर्ने हो। सो यहाँ अचारको लागि रेडी भइसकेको छ सबै सामान। यहाँ लसुन र खुर्सानी, धनियाँ, दाल पाकिसकेको छ, मासु भइहाल्यो। म चाहिँ यहाँ मासु पकाउनु लागेको। अब यहाँ परेला हल्का पानी लगाइसकेको छ। अब मैले यहाँ मासु पकाउन सुरु गर्छु। मैले पहिले यहाँ प्याजलाई फ्राई गर्छु। मैले मासु म्यारिनेट गरिसकेको छु, त्यही भएर मैले पहिला प्याज फ्राई गर्ने। मेरो चाहिँ यहाँ मासु पाकिसक्यो लगभग। मैले धनियाँ पनि राख्दैछु। अनि मासु चाहिँ पाक्यो। यहाँ चाहिँ मैले अचारको लागि तेल तताउँदैछु। मैले यहाँ सबै साग चिज हालिसकेको छु, तेल, मसला, लसुन र खुर्सानीको पेस्ट, धनियाँ सबै थोक, नुन। अब चाहिँ मेथीले अनि चाहिँ यसरी चाहिँ झ्याइँ गर्ने हो। यहाँ तेल अब पाक्नु लागेको छ। सो गाइस, मैले चाहिँ यहाँ खाना खाइसकेको छु। हाम्रो पाहुना चाहिँ अहिलेसम्म आएको छैन, उता भाइ सामान लिन गएको छ अरे। सो लेट भयो उनीहरू। अनि मैले चाहिँ खाइदिएँ, बच्चाहरूले पनि सबै खायो। अनि अब बाबाले नि खानुभयो, अब आमाले खानु बाँकी छ। आमा चाहिँ अचार खानुभएको थियो, अनि खासै भोक लागेन भन्नुभयो। अनि मैले त केही खाएको थिइनँ, अनि खाना खाइदिएँ टन्न। मैले खाना खाँदा चाहिँ थोरै मात्रै भिडियो बनाएको छु, अनि त्यही राखिदिन्छु होला मैले। सो यही हो। अब उनीहरू आएपछि चाहिँ म भिडियो कन्टिन्यू गर्छु।
कान्छी र मनिषा लिएर आएको होला।
यहाँ मेरो भाइ बुहारी आइपुग्यो, नयाँ दुला दुलै
किन यस्तो छ यो भ्लगमा झन् कमेडी देखेको तिमीलाई।
ल खाऊ खाऊ, बल्ल आइपुग्यो यहाँ पाहुनाहरू। ल खाऊ खाऊ,
कहिले आम्ला कहिले
खाऊ, हुन्छ हुन्छ, खाऊ खानु आमा।
ल
कहिले आम्ला कहिले बनाउने भनेर आफूले
हाम्रो यहाँ लाउरे
ले भने
अब खाने खाने बाउने है, गफाउनु पऱ्यो। कस्तो छ खाना चाहिँ?
बबाल छ, मिठो छ,
माइली सियो, आज माइली सियो अरे, आची सियो,
मिठो छ।
मिठो छ अरे। चिसो हालिदिउँ आमा, हालिदिउँ चिसो माइली भयो।
ल
आज चिसो हालिदिउँ यहाँ, मिठो हुन्छ नि त नि हामीले खायो।
कहिले
आज खास हाम्रो रोटी पोल्ने प्लान थियो क्या, सबै अहिले सँगसँगै। हाम्रो आमा 2 महिना भयो बिरामी भएको, दही नखाएको,
के के
फुकेको
गाउँमा जाँदा नि चिसो बिरामी भएको थियो नि त, त्यही भएर नबनाएको कि। चिसो श्यामाले बनाएन त, रोटी नबनाएर कुन खाउ न आज मासु आचो भात खाऊ न, किन लजाएको र?
त्यो भएको।
मैले सेलो कान्छी आची सेलोलाई सोध्नु न के के क्वेसन सोध्नु।
कुनी किन के क्वेसन सोध्ने? यहाँ चाहिँ हाम्रो आमालाई गिफ्ट आइपुगेछ है।
यहाँनिर पनि के यस्तो नि गिफ्ट हुन्छ है।
लड्डु।
गिफ्ट त पुरा उसमा पो हुनुपर्छ।
लड्डु लड्डु।
ए।
यति एउटा लड्डु हो।
अन्त ल, यो तिम्रो भाग।
ए।
छैन हो।
ओके, सो फेरि आज पनि लड्डु आइपुग्यो साथीहरू।
के अरे, अघि आजको बुढा अलिअलि आज खायो।
लड्डु वाउ, दुईवटा खाएँ गाइस आज। नो डाइटिङ। ऊ त्यस्तो भयो खाएर त। ए कालु न कालु।
भिडियो यता गर्छ फेरि यता।
सो हामी चाहिँ मनिष।
यहाँ। नानी खुवा मैले न।
खाऊ। Bye bye, see you next vlog. Love you all.